पात्रमा परेको अमृत पनि विष बन्दो रहेछ। यी बहादुर शाहलाई मैले आफ्नै देवर भनेर हुनसम्म गरेकी हुँ। घरमा राख्दा बाघ बने र आसमानमा पुर्याउँदा बाजको रूप लिए। अब पातालमा झार्दा खै के के हुन् हेरौँ न। अब त यिनी नागै बनेर डस्न आए पनि म डराउन्न। मेरो व्यक्तित्वको पर्वमा आकर्षित भएका र न्यायको बाटोमा लागेका भारदारहरू अझै पनि प्रशस्तै छन्। यस्तो अवस्थामा रेस खानु भनेको कमजोरी हो र शङ्खाको डोरीमा पिङ खेल्नु भनेको नादानी हो र जुम्सो बन्नु बेकुफी हो। कुन चाहिँ सिंहिनीले कानमा तेल हालेर बसी आफ्नै छोरामाथि जाइ लाग्न लागेको देखेपछि मेरो जन मन धन तन जे भने पनि यही एक्लो छोरो हो। हुन त त्यति बेला सती गइन भनेर कतिले थुर्नुसम्म थुरेका थिए भने त कतिले आफ्नो षड्यन्त्रमा समेत फसाउन खोजेका थिए। तर मैले आफ्नो राष्ट्र र छोराका लागि भने स्थिर भएर बसेकी छु। हो, हुन त म पनि त्यस्तै हो। आफ्नै दाजुको हत्याकाण्डमा संलग्न भई यी जाल बुन्न सक्नेले म र मेरो छोरालाई माया गर्लान् भनेर सोच्ने म कस्ती ग्वाङ्ग्री। जाऊ, तिनलाई बोलाएर ल्याऊ।
प्रणाम महारानी, हजुरले बोलाउनु भयो।
दयाको फल आज मैले भोग्नु पर्यो। तिमीलाई आफ्नै देवर भने सम्झेर सारा श्रद्धा सुम्पिएकी थिएँ मैले, तर तिमीले आज विश्वासघात गर्यौ। काँडा झरेको फुल भएर आए होला भन्ने सोचेकी थिएँ, तर फुल झरेको काँडा भएर पो आएका रहेछौ। बालुवाले तिललाई बालुवा नै सम्झन्छ भने चाहिँ तिम्रो आँखामा म बिजाउन पो थालेछु होइन? जङ्गलको घरमा एक्लै छोडेर जाने लक्ष्मणलाई सीताले पछि गरेको व्यवहार दोहोऱ्याउँ कि अर्कै बाटो लिउँ कि कसो? हुन त अब जे हुनु भइहाल्यो। अब अतीतका सारा विचारहरू बिर्सेर देशभक्तिको सोझो बाटो लाग्नु नै ठिक होला जस्तो लाग्छ कि कसो जस्तो लाग्छ।
मेरो पनि त्यही विचार हो। आमा समान कि हजुरलाई पूजा गरेर मातृभूमिलाई शिरमा राखी उन्नत शिखरमा पुर्याउने मेरो मनाशय हो। यदि यो बाहेक कुनै कुभावना मात्र लिएको रहेछु भने हजुर हत्या गरेको पाप मलाई लागोस्। तर के गरौँ, कन्सुल्ता जस्ता कुरौतीले हाम्रो वैमनस्य बढाइदिएका हुन्। उनीहरूले सानो तिललाई पनि ठुला ठुला पहाड बनाइदिएका हुन्। त्यसैले हामी थिचिएका हौँ। त्यो नै पछि के अरे हामी घाममा बसेर धोइखोइ गर्दैनौँ, अनि त्यो नै पछि विस्फोट बनेर निस्कन्छ।
बस्नु, सँगै मिलेर काम गरौँ भनेर खाएको शपथ कहाँ गयो? नाइबीको र्याल काटेर आफ्नै भाउजूमाथि छक्काउन खोज्नु तपाईँको के यो राजनीति हो कि एकल नारी भनेर हेप्न खोज्नु भएको? यदि यसो हो भने तपाईँको भुल मात्र हुनेछ। यदि महिलामा शक्ति नभएको भए कसैले पनि महाकाली, महालक्ष्मी, महासरस्वतीलाई पुज्ने थिएनन्। खेलौना सम्झेर आगो खेलाउँदाको परिणाम के हुन्छ तपाईँ आफै विचार गर्नुहोस्।
खुब विश्वास गरिरहेको छु। खास नारी जातिलाई जननीकै रूपमा पाएको हुँ। नारी सिर्जना र शक्तिको अवतार हो भन्ने खुद मलाई नै थाहा छ। के गरौँ, उज्यालोका निम्ति बालेको बत्तीले आगलागी हुन सक्ने सम्भावना देखेपछि यो कदम मैले चाल्नु परेको हो। हाम्रो आपसी विरोधलाई अगालेर होइन, मुमाको मूर्ति सम्झेर हजुरमाथि मेरो पुरा श्रद्धा छ। हाम्रो आपसी घात प्रतिघातले गर्दा हाम्रो राज्य भविष्यमा अँध्यारो हुँदैछ। बाध्य भएर नै मैले यो कदम चाल्नु परेको हो। मायावी सिनोका लागि मरमिट्ने गीत त म होइन। हजुरले राज्य छोड्दे भन्ने हुकुम छ भने म अहिले नै तयार छु।
Go.
महारानी, महारानी, राजकुमार त बेत्या पुग्नुभयो अरे नि त।
तिमी यो के भन्दैछौ? यो कुरा के साँच्चै हो त? यदि साँच्चै हो भने त बर्बादै हुने भयो नि। यी कहाँ गएका हुन् र अब के गर्ने हुन्? फेरि फर्केर आए भने मलाई सिद्ध्याउने गरी शक्तिशाली भएर आउलान् भन्ने डर, फेरि फर्केर आएनन् भने पनि त म एक्लै भएँ यता।
Go.
म एक्लै हुने भएँ। उनी त निर्दोष पो रहेछन्। अनावश्यक शङ्का गर्नु नै मेरो भुल गति भयो। अब के गर्ने होला? अब के गर्ने होला? एकातिर नाबालक छोरा, अर्कोतिर राष्ट्र। आक्रमण! अब के गर्ने होला त?
हो।
उता पर्वत लमजुङ पाल्पा मिलेर गोर्खामा हमला गर्न लागेको खबर पनि आइरहेछ। उता पश्चिमतिर पनि त्यस्तै हालत छ। अब के गर्ने?